एसईई को परीक्षा चाहिँ सञ्चालन सम्बन्धीको कुरो हामी यो 2 दिन 3 दिनसम्म हेरेर यो महामारीको स्थिति कुन अवस्थामा हुन्छ भन्ने कुरालाई हेरेर त्यसको सेड्युल बनाउने खालको सोचाइ बनाएका छौँ। अन्तर्राष्ट्रिय स्तरमा आयोजना गरिएका फोरमहरू हाललाई स्थगित गरिएको छ। नेपाल सरकारको तर्फबाट सगरमाथा संवादको रूपमा अन्तर्राष्ट्रिय फोरमको आयोजना गरिएको थियो, त्यसलाई स्थगित गरिएको छ भने अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा भाग लिने कुरालाई पनि यो बीचमा हामीले स्थगित गरेका छौँ। भोजभतेरहरू अनावश्यक खालका तडक भडकहरू हुने खालका कामहरूमा नलाग्न, अत्यावश्यक भन्दा बाहेक एक अर्कामा धेरै घुलमिल हुने खालका कार्यक्रमहरूमा संलग्नता नजनाइदिएर यसलाई सहयोग गर्ने कुराका लागि पनि हामीले आम जनताको बीचमा चाहिँ आह्वान गरिसकेका छौँ। र अहिले हाम्रो यहाँ काठमाडौँमा करिब 170वटा जति आईसीयू सञ्चालनमा रहेको र तत्काल यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आईसीयू को व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ। 155वटा आइसोलेटेड बेडहरूको व्यवस्था हामीले अहिले गरे पनि भोलि यो सङ्क्रमण फैलिएको अवस्थामा सबै अस्पतालहरूमा यो सङ्क्रमणबाट सङ्क्रमित भएका बिरामीहरूलाई पठाउने कुरोभन्दा मूलभूत रूपमा अहिले हामी उपत्यकाभित्रको सन्दर्भमा कुरा गर्दा 3टा अस्पतालमा केन्द्रित हुने र त्यसमा यो रोगका बिरामीसँग सम्बन्धित कुरालाई प्राथमिकताका साथ त्यहाँ उपचार गर्ने र अरू रोगीहरूलाई चाहिँ अरू अस्पतालमा उपचार भयो भने जनताहरू अहिले हामीले दिइराखेको उपभोग जनताले गरिरहेको सेवाबाट विमुख हुने खालको स्थिति पनि नआउने गरी यो व्यवस्थालाई हामीले अगाडि बढाउनुपर्छ। औषधि र औजारहरूको आवश्यक मात्रामा चाहिँ जो गर्ने कुरामा पनि हामी चाहिँ लागिसकेका छौँ अथवा हामीले त्यो ढङ्गले व्यवस्थापन गरेका छौँ। पहिलो नेपाल सरकारको प्राथमिकता यो रोगलाई नेपालभित्र प्रवेश हुन नदिने लक्ष्यका साथ नै हामी उच्च सावधानी अपनाइराखेका छौँ। त्यसका लागि हामीले एकअर्कामा हात मिलाउने, गला मिलाउने जस्ता कुराभन्दा पनि निश्चित दूरीबाट नमस्कार गर्ने, साबुन पानीले हात धोइरहने, खाना खाने कुरामा पनि आवश्यक मात्रामा सावधानी अपनाउने र धेरै भिड हुने ठाउँमा नजाने जस्ता कुराहरूलाई देखि अन्य विभिन्न विषयहरूको बारेमा पनि हामीले ध्यान दिलाएका छौँ। विदेशबाट अत्यावश्यक रूपमा नेपाल आउनु पर्यो भने 7 दिनभित्रको स्वाब टेस्ट भन्नाले खकार जाँचेर यो मान्छेलाई आजको मितिसम्म यो रोग छैन भन्ने कुराको प्रमाणित भएपछि मात्रै हामीले हाम्रो देशमा चाहिँ त्यसलाई प्रवेश गराउने खालको काम गरेका छौँ। र मूलत विदेशबाट आउने व्यक्तिहरूको सन्दर्भमा विदेशीहरूको हकमा हामीले सेल्फ क्वारेन्टाइनको कुरा 14 दिनसम्म अनिवार्य बस्नुपर्ने कुरालाई गरेका छौँ। नेपालीहरू जो विदेशबाट अति जोखिम प्रभावित भनेर जुन राष्ट्रहरू हामीले डिक्लेयर गरेका छौँ त्यहाँबाट आउने व्यक्तिहरूको हकमा होम क्वारेन्टाइनमा नै बस्ने व्यवस्था गरेका छौँ। यो क्वारेन्टाइनको बारेमा अलिकति छलफल बहस हुने कुराले समाजलाई बुझाउने कुराका लागि सहयोग पुगेको मेरो विश्वास छ कि बाहिरबाट कोही व्यक्ति आयो भने स्वयं व्यक्तिलाई जोखिम नहोस् भन्नका लागि पनि ऊ सावधान रहन जरुरी छ। र यदि कथम कदाचित उसँग यो खालको भाइरस आयो भने परिवारमा समाजमा यो विस्तार नहोस् भन्नका लागि पनि हामीले नेपाली हुँदा होम क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसो भएपछि ज्वरो आएको छ छैन भन्ने कुरा हामी नाप्ने यन्त्र दिन्छौँ। प्रत्येक दिन हामी ज्वरो नाप्ने, त्यसका तिनवटा मुख्यतः इन्डिकेटर छ, सुक्खा खोकी हुने, ज्वरो आउने, यो खालको काम भयो भने हामी अस्पतालमा चेक गर्छौँ। चेक गर्दा त्यसको रिपोर्ट पोजिटिभ भयो, राज्यले सम्पूर्ण उपचारको जिम्मा लिन्छ। यदि त्यो भएन, नेगेटिभ रिजल्ट आयो भने 14 दिनसम्म होम क्वारेन्टाइनमा बसेर सबैले यो राष्ट्रको यो अप्ठ्यारोमा सहयोग गर्ने विश्वासका साथ हामीले यो नीतिलाई अगाडि बढाएका छौँ।